Guys, welcome to another vlog. र आज पनि बिहानै बिहानै उठेर चाहिँ ड्युटी हिँड्न लाग्यो। मसिनो पानी परिरहेको छ बाहिर चाहिँ। यो नेपालको चाहिँ धक्काले यहाँ भेटायो होला। हल्का हल्का पानी परिरहेको छ, त्यस्तो लास्ट होइन कि हल्का हल्का परिरहेको छ। पानी परेर नि हिजोदेखि यहाँ पनि यस्तै परेको छ पानी परेको। रातभरि पनि परिरहेको छ, अहिले पनि पुरा पानी देखाइरहेको छ, तर यहाँ चाहिँ हल्का परिरहेको छ, त्यति साह्रो परिरहेको छैन। यसरी परेछ पानी, सानो परेछ कि गएको छैन, तपाईँको हल्का परिरहेको छ। रोडहरू पुरा गाडी त पुरा क्यु छ नि त बिहान मर्निङको टाइम। यस्तै पानी पऱ्यो हिजोदेखि चाहिँ लास्ट होइन, ठुलो पानी परेको थियो। अब नेपालमा झन् यहाँभन्दा ठुलो पऱ्यो भने अब नेपालमा के के क्षति भयो के के भयो भने चाहिँ न्युज आइरहेको थियो, तर यहाँ चाहिँ आएको छैन त्यस्तो न्युज खासै। नेपालमा चाहिँ अहिले चाहिँ यो दसैँको मुखमा खै के हो, सधैँ यस्तै हुन्छ, दसैँको मुखमा पानी आउने, त्यस बाढी पहिरो जाने, एक्सिडेन्टहरू धेरै हुने, खै के हो। पानी पऱ्यो होइन, जाडो भयो, त्यसपछि टोपी सोपी लगाएर टक्क चैन लगाएर यहाँ टोपी लगाएर पानी सानसानो गरिरहेको छ, परिरहेको छ, त्यति साह्रो होइन। अँध्यारो छ आकाश, सायद दिनभरि नै पानी पर्छ होला आज मेरो विचारमा। कति बेला पर्छ हेरौँ। त्यहाँ यो चाहिँ हिजै हो न्युजमा देखेको। र घर अब चाहिँ हेर्दा हेर्दै चाहिँ घर पल्टियो, दुई तिन तलाको घर। बिचरा कति मिहिनेत गरेर बनाएको होला होइन, कति वर्ष विदेश बसेर बनाएको घर होला। बिचरा बाढी आयो, अब दसैँको मुखमा घरै भलक्कै ढल्यो अनि कति गाह्रो, कति पीडित। अब यही पानी आएकोले कति मान्छेको ज्यान गयो त। यता खोला पसेको छ, उता बाढी बगेको छ होइन। एउटा माइक्रो बसै उनी पुऱ्यो भनेपछि अब कति थियो माइक्रो बसमा चालकहरू सब सकियो होइन। के छ र यो जिन्दगी, गाह्रो छ, गाह्रो छ। कमाएर घर घडी जोडौँ हालौँ भने पनि कहिले के परिदिन्छ, कहिले के परिदिन्छ, सरकार त्यस्तै गरिहाल्छ। एक भएन हो यो चाडबाडको मुखमा झन् धेरै हुन्छ, लास्ट हुन्छ अब नेपालको। चाडबाड आयो कि सुरु हुन्छ अब, कहीँ बसको एक्सिडेन्ट होला, कहीँ फ्लाइटहरू त्यस्तो होला, कहीँ के होला। सब किन म तपाईँहरूलाई भिडियो पनि राखिदिन्छु यो घरको, एकैछिन भिडियो हेर्नु ल। भिडियो हेरिसकेपछि फेरि ब्याक हुनेछौँ है। भिडियो त होइन, तपाईँ हामी यस्तै चाहिँ विदेश आएर दुःख गरेर कमाएको घर आज लखुला लाँदा मान्छेको मन कस्तो हुन्छ। दसैँको मुखमा चाडबाड आइरहेछ, सबैतिर खुसियाली छाइरहेछ, तर आफ्नो चाहिँ यस्तो अवस्था छ नेपालको। के गर्नु, अलिकति पानी पर्नु हुँदैन, सारा बाढी पहिरो एकैचोटि हो अनि सब भए जतिको बगाएर लग्यो। कहीँ बाटो ब्लक, कहीँ चाहिँ घरै बगाउने, कहीँ गाउँ नै बगाउने भइरहेको छ। प्रकृतिले नै खै किन यस्तो भइरहेछ होइन। त्यस्तै भन्दै यस्तै यस्तै हो आजको भ्लग। खासै त्यो इम्पोर्टेन्ट केही थिएन। आज जाडो पनि भइरहेको छ, हेर्नु हात पुरा काटिरहेको छ कि बाहिर निकाल्दाखेरि एउटा मोबाइलले गर्दा नि पुरा हात काटेर यस्तो भइरहेको पुरा देख्नुभयो, यो काटेर खत्तम भइरहेको छ। त्यो भन्दै अब टक्क मोबाइल पनि पाकेटमा होइन, अनि हात पनि पाकेटमा हाल्छ। त्यहाँ अब ड्युटी जानु पुग्ने हो, त्यही भएर चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्दै बाई बाई। अर्को भ्लगमा फेरि भेटौँला। बेलुका घाम लागेछ, आउने बेला चाहिँ सहज भयो।
टाइम मिलेछ भने फेरि आउनेछु बेलुका, नत्र सिधै भोलि होइन भन्दै बाई बाई गाइज। सबैको दिन राम्रो रहोस्, सुख रहोस्, त्यस्तै हो, जिन्दगी चलिरहन्छ। Bye bye bye.